यिनका चाहिँ आधिकारिक श्रीमती त तिनटी भन्ने कुरो त आयो नि। भने पछाडि करिश्मा मानन्धरसँग तपाईँको लिभिङ टुगेदरमा अमेरिका बसेको भन्ने कुरो पनि आयो। धेरै चाहिँ तपाईँको महिलाहरूलाई यिनले खेलबाड गरेका छन्।
अभिनेत्री करिश्मा मानन्धरले आफ्नो मान मर्दन हुने गरी युट्युबमा अन्तर्वार्ता दिएको भन्दै डिल्लीराम खनाल विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिएकी छन्। ब्युरोका प्रवक्ता पशुपति कुमार रायका अनुसार करिश्माले दिएको उजुरी मंगलबार दर्ता भएको छ। विद्युतीय कारबार ऐन 2063 को दफा 47 अनुसार कारबाहीको माग गर्दै करिश्माले उजुरी दिएको प्रवक्ता रायले जानकारी दिए। करिश्माले फेसबुक मार्फत पनि उजुरी दिएको जानकारी गराएकी छन्। युट्युबमा विभिन्न अन्तर्वार्ता दिएर भाइरल बनिरहेका खनालले करिश्मा लिभिङ टुगेदर बसेको भन्दै युट्युबमा अन्तर्वार्ता दिएका थिए। उनको यो अभिव्यक्ति टिकटकमा समेत भाइरल बनिरहेको छ। प्रेम दाई भन्नुस् म कसरी बसेको थिएँ लिभिङ टुगेदर लेख्दै करिश्माले फेसबुकमा आक्रोश समेत व्यक्त गरेकी छन्।